सबिन, अब निर्वाचनको कुरा छोडौँ। आज रङहरूको पर्व होली, त्यहाँ फागु पूर्णिमा कसरी मनाइरहेका छन् आम नेपालीहरूले?
ग्रीष्मा, हामी आज र केही दिन अगाडिदेखि नै देशभर निर्वाचनको माहौलको विषयमा प्रत्यक्ष रूपमा जोडिरहेका थियौँ। आज नेपालीहरूले विशेष गरी यो फागु पूर्णिमाको पर्वमा फागु पर्व मनाइरहेका छन्। रङहरूको पर्व यो फागु पूर्णिमा रङ खेलेर मनाउने गरिन्छ र यो अहिले यतिखेर हामी ललितपुरको मंगलबजार पाटन दरबार स्क्वायर भनेर पनि हामी चिन्छौँ। यो पाटन दरबार स्क्वायरमा विभिन्न देशबाट आउनुभएका व्यक्तिहरू, पर्यटकहरू, विशेष गरी हाम्रा पाहुनाहरू यो नेपाली पर्व, यो कला संस्कृतिले भरिपूर्ण भएको भूमि पाटन दरबार स्क्वायरको क्षेत्रमा आफ्नो रङ खेलेर रङको पर्व मनाइरहेको हामीले पाएका छौँ। र यो रङको पर्वसँगै हामीले आफ्नो अपनत्व, भातृत्व र सहकार्य र सहअस्तित्वको विषयलाई पनि जोड दिइरहेका हुन्छौँ। र यसले हामीले रङसँगै जसरी हामी रङ खेलेर यो पर्व मनाउँछौँ, यो रङले जुन किसिमको ऊर्जा र मान्छेलाई अगाडि बढ्नको लागि शक्ति दिने र त्यो शक्ति प्रदान गर्छ, जसले अगाडि बढ्नको लागि हरेक बाटाहरू, बन्धनहरू र बाधाहरू चाहिँ मुक्त हुँदै जान्छ भन्ने विश्वास लिइन्छ। र यो होली पर्व मनाउने नेपाली संस्कार, नेपाली संस्कृति हो। तर यो नेपाली संस्कृतिलाई नेपालमा आएका विभिन्न देशबाट आएका पाहुनाहरूले पनि यसलाई एउटा पर्वको रूपमा खुसियाली मनाइरहेको हामीले यहाँ देखिरहेका छौँ। ग्रीष्मा,
सबिन, प्रशासनले चाहिँ होली पर्वलाई सभ्य र मर्यादित रूपमा मनाउनको लागि जुन आदेश पनि गरेको छ, यो आदेशको पालना कतिको भइरहेको छ, यो विषयमा पनि हामीलाई जानकारी गराउनुहोस् न।
शान्ति, यहाँले भने जस्तै हरेक वर्ष हुने होलीमा यो पाटन दरबार स्क्वायरमा ठुला ठुला माइक राखेर यहाँ कन्सर्ट आयोजना गरिन्थ्यो, जहाँ कन्सर्टमा हजारौँ युवा तन्नेरीहरू विशेष गरी होली पर्व मनाइरहेको दृश्य हामी पाउँथ्यौँ। तर यसपटकको यो निर्वाचनको माहौलसँगै प्रशासनले जुन किसिमले होली पर्व मनाउँदा संयमता अपनाउनको लागि आह्वान गरिरहेको थियो र त्यो संयमता अपनाउने क्रममा अहिले यस्ता कार्यक्रमहरू आह्वान नगर्नु भनेपछि यहाँ त्यो संयमता चाहिँ अपनाइएको देखिन्छ र यहाँ सुरक्षाको दृष्टिकोणले पनि राम्रो व्यवस्था मिलाइएको छ। यो होली पर्वलाई समूहगत रूपमा सानो समूहमा परिवारभित्र मनाउनको लागि जसरी सरकारले आह्वान गरेको छ, केही विदेशी पाहुनाहरूले भने यहाँ होली पर्व सानो ग्रुपमा नै आफ्नो ग्रुपमा मनाइरहेको देखिन्छ। र यसले पनि के देखाउँछ भने विगतका वर्षहरूको तुलनामा यस वर्ष ठुला कन्सर्टहरू आयोजना नगरिए पनि यहाँ आफ्नो हिसाबले विभिन्न पाहुना र यहाँका स्थानीयहरूले पनि आफ्नै शैलीमा होली पर्व मनाइरहेको चाहिँ हामीले पाएका छौँ। शान्ति।
सबिन, जस्तो कि पर्यटकीय क्षेत्र मानिन्छ यो पाटन दरबार स्क्वायर, तपाईँ मंगलबजारमा हुनुहुन्छ। हामीले दृश्यमा पनि देख्यौँ विदेशी पाहुनाहरू रमाइरहेका छन्। विशेष गरी यो होली पर्वमा ठमेलमा कन्सर्ट हुने गर्थ्यो। अहिले यसपालि सुरक्षाकर्मीको र निर्वाचन आयोगले होली पर्व यसरी अभद्र तरिकाले र कुनै पनि ठुलो सभा अथवा कन्सर्ट गरी नमनाउनु भनिरहँदा सभ्य तरिकाले मनाइरहेको दृश्य हामीले देखिरहँदाखेरि दृश्यमा हामीले विदेशी पाहुनाहरू एकअर्कासँग रमाइरहेका छन्, तर घर र कम्पाउन्डभित्र मात्रै सीमित छ है यसपालिको होली, किनकि चुनावी माहौल छ, न कुनै अराजक गतिविधि नहोस् भन्नको लागि। र आज होली पर्वकै क्रममा तपाईँ रिपोर्टिङ जाँदै गर्दा बाटोमा मादक पदार्थ सेवन गर्नेहरूको चेकिङ थियो कि थिएन, प्रहरीले कतिको चेक जाँच गरिरहेको थियो र मादक पदार्थ सेवन विगतका वर्षहरूको होलीमा जहिले पनि मादक पदार्थ सेवन गर्नेहरूको भिड हुन्थ्यो, अराजक गतिविधि हुन्थ्यो, झै झगडा हुन्थ्यो। आज केही पाउनुभयो तपाईँ रिपोर्टिङको सिलसिलामा समेत?
विगतका वर्षहरूमा होली पर्वमा मादक पदार्थ सेवन गर्नेहरूको सङ्ख्या बढी हामीले पाउँथ्यौँ र कन्सर्टहरूमा पनि त्यस्तो मादक पदार्थको सेवन गर्नेहरूको सङ्ख्या बढी देखिन्थ्यो। यो पटक कुनै कन्सर्ट पनि भएन र निर्वाचन आयोगले तोके अनुसारको समयमा हिजोदेखि नै मादक पदार्थ बिक्री वितरणमा जुन किसिमले रोक लगाइएको छ र बिक्री वितरण र खाना सेवनको लागि पनि रोक लगाइएका कारणले पनि हुन सक्छ। यो किसिमको हामीले सुरक्षा निकायको हिसाबले चेकिङ बसेको ठाउँहरू केही ठाउँ देख्यौँ, तर यद्यपि त्यो ठाउँमा मादक पदार्थ सेवन गरेको कारणले मापसे चेक गर्ने क्रममा त्यस्तो किसिमका सवारी साधनहरू पक्राउ गरिएको भने हामीले देखिएन। त्यो नदेखिएको पछाडिको कारण हुनसक्छ निर्वाचनको पूर्व सन्ध्यामा सरकारले जुन किसिमले निर्णय गर्यो निर्वाचनलाई असर गर्न नपरोस् भन्ने हिसाबले मदिरा बिक्री वितरणमा रोक लगाउने निर्णय गर्यो। यसको प्रभाव, यसलाई सकारात्मक प्रभावको रूपमा पनि हामी लिन सक्छौँ। यो सकारात्मक प्रभावको रूपमा यो होलीमा शान्तिपूर्ण र सुरक्षित तरिकाले होली पर्व मनाइरहेको हामीले पाएका छौँ। ग्रीष्म।